दर्शकबिन, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषको मन्दिर समिति हेर्नुहुने चाहिँ गौरीशङ्कर पराजुली, जो प्रमुख पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद। जय श्री पशुपतिनाथ।
जस्तो फलामको ऱ्याम थियो होइन, यो पटक तपाईँले काठको ऱ्याम बनाउँदै हुनुहुन्छ महाशिवरात्रिलाई, किन फरक?
हजुर हजुर। किन फरक भन्दा नि हामी सर्वप्रथम सागर सर हिन्दू टिभी टेलिभिजन हेरेर चाहिँ नि हेरिरहनुभएका तमाम भक्तजन श्रोतागणहरूलाई यो आराध्य भगवान् श्री पशुपतिनाथको परिसरबाट जय श्री पशुपतिनाथको अभिवादन टक्र्याउन चाहन्छु। हामी महाशिवरात्रि पर्व 2079 को पूर्व सन्ध्यामा छौँ। हाम्रो औपचारिक बैठकहरू हाम्रो माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको अध्यक्षतामा आगामी हप्ता लगत्तै बस्ने पूर्व तयारीमा पनि छौँ र हामीले महाशिवरात्रि तयारी पर्व व्यवस्थापन गर्ने क्रममा लाखौँ लाख भक्तजनहरू आराध्य भगवान् श्री पशुपतिनाथको दर्शनार्थ पाल्नुहुन्छ र आराध्य भगवान् श्री पशुपतिनाथको मन्दिर अत्यन्त प्राचीन मन्दिर भएको र त्यसमा हाम्रो भनौँ न प्राचीन वस्तुहरू प्रयोग भएको, त्यहाँ इँटाबाट अथवा चाहिँ हाम्रो हुन त हामीले पछिल्लो पटकको उसमा त्यहाँ केही मार्बलहरू नै देख्छौँ अथवा चाँदी काष्ठकलाहरूको अद्वितीय नमुनाको रूपमा रहेको मन्दिर भएको हुनाले र विश्व सम्पदा सूचीमा समेत सूचीकृत भएको मन्दिर रहेकोले त्यो मन्दिरको गरिमा बढाउन र हाम्रो जुन काष्ठकलाको एउटा चाहिँ नि जुन अद्वितीय नमुना चाहिँ नि हाम्रो रहेको छ, जसलाई चाहिँ नि कालान्तरमा गएर चाहिँ नि हिजोका पूर्वजहरूले बनाएको कृति चाहिँ आज हाम्रो सम्पदाको रूपमा रहेको छ। यस्ता कृतिहरू पछिल्ला आउँदा 100 वर्ष पछाडिको चाहिँ नि सम्पदाको रूपमा रहनेछन् भन्ने विश्वासका साथ हामीले केही चाहिँ नि प्रयोगहरू गरेका थियौँ। जस्तै धेरैभन्दा धेरै दर्शनार्थीहरू पाल्नुहुने दिनहरू महाशिवरात्रि पर्व हाम्रो रह्यो, हाम्रो हरितालिका महिलाहरूको चाहिँ तिज पर्व अथवा बाला चतुर्दशी पर्वहरूमा आउने लाखौँ लाख भक्तजनहरूलाई चाहिँ नि हामीले व्यवस्थापन गराउन, दर्शन गर्नको लागि चाहिँ नि र हाम्रो चाहिँ नि त्यो लाइनहरूलाई छिटोभन्दा छिटो, दर्शन पङ्क्तिलाई छिटोभन्दा छिटो अगाडि बढाउनलाई हामीले मन्दिरको चाहिँ नि जुन पेटीको भाग मात्र अलिकति अपर्याप्त भएर मन्दिर परिसरमा हामीले चाहिँ नि केही फलामे ऱ्याम्पहरूको प्रयोग गरेका थियौँ। अब हामीले चाहिँ त्यो फलामे ऱ्याम्पलाई चाहिँ प्रतिस्थापन गरेर कलात्मक किसिमको काठको चाहिँ नि जुन चाहिँ नि यो 1000 वर्ष रहने, 1000 वर्ष खडा हुने भन्ने जुन यो हाम्रो चाहिँ नि अग्राथ अथवा सतीसाल भनेर जुन हामीले भन्छौँ, त्यसको प्रयोग गरेर चाहिँ नि हामीले जुन मन्दिरको वैभवतालाई चाहिँ नि अझ चाहिँ नि त्यसलाई चाहिँ नि सौन्दर्य थपियोस् र हाम्रै चाहिँ नि
यो ऱ्याम कतातिर हुन्छ, कति ठाउँमा हुन्छ, के हुन्छ?
हाम्रो अहिलेको यो प्रयोग चाहिँ हामीले चाहिँ नि पश्चिम ढोकामा गर्ने गरी महाशिवरात्रिको पर्वमा पाल्नुहुने भक्तजनको सहज दर्शनमा सहजीकरण होस् भन्ने किसिमले हामीले ऱ्याम्प बनाएका।
जस्तो यहाँ कार्यालयको धार जुन मन्दिर हेर्नको लागि प्रमुख भएर आइसकेपछि धेरै परिवर्तनहरू देखिन थालेका छन् होइन?
हजुर
आम रूपमा मिडियाहरूमा यो कुरा चर्चा छ, आम दर्शकहरूले पनि त्यसै भन्नुहुन्छ। अहिले नेपाली सेनाको सहयोग लिएर यहाँले मन्दिरभित्रको निर्माण कार्यहरू भए अनि धेरै चिजको मौ भएको छ। यसमा पशुपतिको सम्पत्ति पनि जोगियो होला होइन? के यो गर्नको लागि कस्तो किसिमको सोच आयो यहाँसँग?
अहिले चाहिँ हामी चाहिँ यस्तो छौँ, यो नेपाल र नेपालीको चाहिँ प्रतिनिधित्व गर्ने अथवा यो चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्ने अन्तर्राष्ट्रिय सम्पदा स्थल भएको र विशेष गरी चाहिँ हाम्रो दक्षिणतर्फको मित्र राष्ट्र चाहिँ भारतका चाहिँ र हामी संस्कृतिको चाहिँ चिजमिल्ली भएको र त्यहाँको अरबौँ जनसङ्ख्यालाई चाहिँ हामीले यहाँ तान्न सक्यौँ भनेदेखि हाम्रो नेपाल राष्ट्रलाई नै एउटा चाहिँ आय स्रोतको धार्मिक पर्यटनको माध्यमबाट चाहिँ नि जुन हाम्रो चाहिँ एउटा चाहिँ नि योगदान पुग्न सक्छ भन्ने विश्वासका साथ यो पवित्र अहिलेको हाम्रो चाहिँ हिजो मात्रै हाम्रो माननीय पशुपति क्षेत्र विकास कोषको अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री ज्यू सुदन किराँतीज्यूबाट नि पवित्र पशुपति सफा पशुपति भन्ने एउटा चाहिँ नि सन्देश दिउँ र यो भन्ने जुन एउटा हामीलाई निर्देशन पनि भएको छ। र पशुपति क्षेत्र विकास कोषको उद्देश्य चाहिँ के रहेको छ भनेदेखि यो भन्छ नि पहिलो प्रभाव नै अन्तिम प्रभाव हो, first impression is the last impression भने जस्तो यहाँ अन्तर्राष्ट्रिय तीर्थस्थलहरू अथवा नेपालका कुना कप्चाबाट आउनुभएका चाहिँ नि भक्तजनहरू, विश्वबाट आउनुभएको दर्शनार्थीहरू र तेस्रो मुलुकबाट आउनुभएको यो चाहिँ नि हेरिटेज, इन्टरनेसनल हेरिटेज साइट पनि भएको हुनाले उहाँहरूलाई सुद्धा एउटा राम्रो प्रभाव पार्न सक्ने गरी सफा सुग्घर र सबै किसिमले सभ्य र भव्य दिव्य पशुपति चाहिँ नि हामीले चाहिँ नि को सन्देश दिने क्रममा चाहिँ नि यो पटक चाहिँ हामीले यो काष्ठको चाहिँ नि प्रयोग गरेर र्याम बनाइराखेका छौँ।
जस्तो त्यहाँनिर अहिले मार्बलहरू जुन होइन, त्यो यो तैले इँटाहरू पनि छाप्ने काम भइरहेको छ, त्यो नेपाली सेनाले।
हजुर हजुर, म त्यसको हजुर म त्यसलाई पनि म चाहिँ यहाँलाई चाहिँ नि यो हामीले मैले शब्दमा भन्नुभन्दा पनि त्यो प्रत्यक्ष चाहिँ नि त्यसलाई चाहिँ नि म चाहिँ नि अवलोकन गराउन चाहन्छु।
हजुर हजुर
अब यो हाम्रो जुन यो काम भइरहेको छ यसलाई छोडेर हामी त्यसतर्फ।
गौरी सर, यो जसरी अहिले यहाँहरूले चाहिँ नेपाली सेनाको सहयोग लिएर होइन तैले चित्र तैले इँटा भनौँ होइन, विशेष गरी यहाँले बिछाइराख्नु भएको छ, यो चाहिँ नेपाली सेनाकै सहयोगमा गर्नुपर्ने कारण के र?
हजुर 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 हजुर। अब यसो छ सागर सर, मैले पुनः जय श्री पशुपतिनाथको न्यानो अभिवादन टक्राएँ हजुरको यो चाहिँ श्रोतागणहरूको लागि अथवा दर्शक वृन्दको लागि। हामी आराध्य देव भगवान् श्री पशुपतिनाथको यो पवित्र पावन क्षेत्रको पश्चिम ढोकामा छौँ, जुन चाहिँ अहिले चाहिँ सामान्य चलन चल्तीको भाषामा आम भक्तजनहरू चाहिँ नि भित्र पस्ने प्रवेशद्वारको रूपमा रहेको छ। र हामी आराध्य देव भगवान् पशुपतिनाथ र नेपाली सेना अथवा सेनाको बिचमा अलिकति हामीले बुझ्नु पनि जरुरी छ। मैले बुझेसम्मको चाहिँ नि जुन हामीले हाम्रो हिन्दू धर्म ग्रन्थ गीता भनौँ अथवा चाहिँ नि हाम्रो चाहिँ नि के छ भने भगवान् अर्जुन जो चाहिँ नि कृष्ण चाहिँ नि सारथी भएर चाहिँ नि जुन महाभारतको युद्ध लडिएको थियो त्यसको अन्तिम चाहिँ नि ऊ चाहिँ नि विजय चाहिँ अर्जुन भगवान् चाहिँ नि अर्जुनलाई नै भगवान्कै स्वरूपमा हामीले पाँच पाण्डवको स्वरूपमध्येको एक प्रमुख पात्रको रूपमा लिन्छौँ। र आराध्य देव भगवान् पशुपतिनाथबाट अर्जुनलाई पाशुपतास्त्र प्रदान भएपछि अनि त्यसपछि चाहिँ नि महाभारतको युद्ध जितिएको थियो भनेर चाहिँ हाम्रो धार्मिक चाहिँ नि महिमा छ। र नेपाली सेना पनि हाम्रो देशको सार्वभौम सत्ता सम्पन्न हामी नेपाली र नेपालको अखण्ड नेपालको भूगोल संरक्षण गर्ने दायित्व नेपाली सेनाको बिचमा रहेको छ। र जसरी चाहिँ नि हिजो चाहिँ नि भगवान् कृष्ण सारथी भएर अर्जुनले महाभारतको युद्ध जित्नलाई चाहिँ यो प्राप्त भएको थियो, कुनै कारणवश नेपाल र नेपालीको रक्षाको लागि नेपाली सेना अगाडि आउनुपर्ने स्थिति रह्यो भनेदेखि उहाँहरूलाई नै भगवान् पशुपतिनाथको वरद एउटा चाहिँ आशीर्वाद प्राप्त होस् र यो नेपाल चाहिँ राज्यलाई चाहिँ अखण्ड रूपले उहाँहरूलाई रक्षा गर्न उहाँहरूलाई चाहिँ बल मिलोस् भनेर हामीले आराध्य देव भगवान् श्री पशुपतिनाथको चाहिँ जसरी हाम्रो मानिसको भौतिक शरीर हुन्छ त्यसै यो भगवान्को नि भौतिक शरीर रूपी जुन यो मन्दिर रहेको छ, मन्दिरमा चाहिँ परिसर मूल मन्दिर परिसरभित्रका यो तल चाहिँ केही चाहिँ उप्पेका अथवा टुटफुट भएका हामीले ढुङ्गाहरू चाहिँ जुन प्रस्तर फलकहरू छ त्यो पनि हामीले मिलाएका छौँ। तपाईँ अहिले भित्र त हामीले चाहिँ फोटो खिच्ने अनुमति छैन। हिजो केही दिन अगाडि यहाँ सागर थापा सरले चाहिँ नि पशुपतिनाथ परिसरमा दर्शन गर्ने क्रममा जुन तलमाथि भएका ढुङ्गाहरू, टुटफुट भएका ढुङ्गाहरू अथवा विशेष गरी हाम्रो मन्दिरभित्रै रहनुभएको बुढा नीलकण्ठको मन्दिरपट्टिको अलिकति केही अव्यवस्थित जस्तो लाग्थ्यो, अहिले हजुरले त्यो देख्नुभयो भने राम्रो किसिमको चाहिँ भएको पाउनुहुन्छ। र यसै गरी हाम्रो जुन यो भगवान् पशुपतिनाथको दिव्य मन्दिर रहेको छ, यो प्राचीन मन्दिर रहेको छ र यो मन्दिरमा चाहिँ पुरातात्विक सम्पदा चाहिँ मैत्री हुनुपर्छ भन्ने मान्यताका साथ हामीले चाहिँ नि जसरी यो पुरातात्विक सम्पदाहरू संरक्षण गर्ने क्रममा चुना सुर्की लगायतको चाहिँ मसला लगाएर हामीले चाहिँ यो चाहिँ जुन हाम्रो तेलिया इँटा भनेर हाम्रो मल्लकालीन इँटाको रूपमा जुन कलाकृतिको प्रतिनिधित्व जुन गर्छ यस्ता चिजहरू नै लगाएर हामीले नेपाली सेना उपत्यका पृतना 14 नम्बर बाहिनी कालीप्रसाद गण जुन इन्जिनियरिङ निर्देशनालय हो, त्यो इन्जिनियरिङ निर्देशनालयका दक्ष साथीहरू लिएर आएर हामी चाहिँ नि यो मर्मत सम्भारको काम गरिरहेका छौँ। र हाम्रो पशुपति क्षेत्र विकास कोषको उद्देश्य चाहिँ यसमा चाहिँ नि सेनासँग पनि अलिकति सेनालाई नै भगवान् पशुपतिनाथको एउटा वरद कृपा रहोस्, शक्तिशाली बनोस् हाम्रो नेपाली सेना, भगवानको आशीर्वाद रहोस्। र यो जुन वैभवशाली दिव्य पशुपति क्षेत्र छ, यहाँका सामान्य टुटेफुटेका चिजहरूले पनि भक्तजनहरूमा अथवा चाहिँ जुन हाम्रो नेतृत्व लिइरहनु भएको चाहिँ नेतृत्व वर्गले पशुपति क्षेत्रको सामान्य मर्मत सम्भार नै गर्न सकेका रहेछ भन्ने त्यो दुइटै उद्देश्य राखेर हामी महाशिवरात्रि पर्व 2079 को पूर्व सन्ध्या पूर्व अथवा त्यो तयारी गर्ने पूर्व सामान्य टुटेफुटेका कामहरू चाहिँ नि तत्काल चाहिँ गर्नुपर्ने भएको हुनाले चाहिँ हामी नेपाली सेनाको चाहिँ यो चाहिँ नि भनौँ न श्रमिक चाहिँ श्रमदान चाहिँ नेपाली सेनाले गरिदिने, अनि हाम्रो यसको जति सामान मेटेरियल्सहरू यसलाई निर्माणजन्य वस्तुहरू जति त्यो पर्छ त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषले चाहिँ नि खरिद गरेर यो मर्मत सम्भारको काम हामीले अगाडि बढाइरहेका छौँ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, यहाँले पनि जुन यो हाम्रो तयारीको लागि चाहिँ नि पशुपति क्षेत्र विकास कोष महाशिवरात्रि 2079 को तयारीको लागि के गर्दैछ भन्ने चाहिँ आम भक्तजनको जिज्ञासालाई मेट्नलाई जुन समाचार सम्प्रेषण गर्ने चाहिँ नि जुन यो समाचारमा केही बोल्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु। जय श्री पशुपतिनाथ।